सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या यो वर्ष पनि घटेको छ। गत वर्ष 11 लाख विद्यार्थी घटेकोमा यो वर्ष 5 प्रतिशतले कम भएको शिक्षा मन्त्रालयको तथ्यांक छ। फर्जी विद्यार्थी देखाएर अनियमितता गर्ने विद्यालयमाथिको कडाइ, निजी विद्यालयप्रतिको आकर्षण, जन्मदरमा कमी, दिनप्रतिदिन ओरालो लाग्दो शैक्षिकस्तर लगायतका कारण 5 वर्षदेखि सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दो क्रममा छ।
2075मा देशभरका 35,000 सामुदायिक विद्यालयको 5 कक्षासम्म 37,30,000 विद्यार्थी थिए, तर त्यो संख्या यो वर्ष 29,55,000 छ। शिक्षा मन्त्रालय मातहतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सङ्कलन गरेको तथ्याङ्क अनुसार 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने विद्यार्थीको संख्या पनि घटेको छ। केन्द्रले 6000 विद्यालयका विद्यार्थीको विवरण प्रशोधन गर्न बाँकी रहे पनि समग्रमा विद्यार्थीको संख्या 5 प्रतिशतले घटेको पाइएको छ।
हाम्रो विद्यालय शिक्षामा पनि लागू भएको छ क्या। त्यसैले हामीले यदि हेऱ्यौँ भनेदेखि जस्तो प्राथमिक तहको हेर्ने भनेदेखि चाहिँ त्यो चाहिँ विद्यार्थीहरूको जुन भर्ना दर हो त्यो चाहिँ नि घट्दो दरमा छ। लगभग लगभग 3 देखि 4 कहिले 5% पनि त्यसरी चाहिँ नि त्यो घट्दो हिसाबमा चाहिँ देखिन्छ प्राथमिक तहमा।
शिक्षा मन्त्रालयले 17 वर्ष अगाडि सुरु गरेको भर्ना अभियानलाई यस वर्ष पनि निरन्तरता दियो, तर घट्दो संख्याले सामुदायिक विद्यालयप्रति अरुचि बढेको देखाएको छ। खस्कँदो शैक्षिक स्तर, निजी विद्यालयप्रतिको मोह र बीचमै कक्षा छाड्ने दर बढ्नु लगायतका कारण सामुदायिक विद्यालयका कक्षा कोठा खाली हुने क्रम निरन्तर छ।
के टुरिस्ट विद्यार्थी भन्छु म चाहिँ, किनभनेदेखि उहाँहरू चाहिँ नि पुरा समय यहाँ नबस्ने अनि केही समय बस्ने अनि पढ्ने, फेरि पछि बसाइसराई गरेर जाने भएको हुनाले विद्यार्थी घटेको हो।
विद्यार्थी घट्नुका यसबाहेक अरू कारण पनि छन्। सरकारले दिने अनुदान हत्याउन नक्कली विद्यार्थी देखाउने प्रवृत्तिमा आएको कमी र घट्दो जन्मदर पनि कारण हुन्।
देशको कुनै पनि सार्वजनिक विद्यालयमा जानुभयो भनेदेखि त्यो 5-6 क्लाससम्मको केटाकेटीहरूको ह्वात्तै घटेछ। मधेसमा पनि त्यही दशा छ, पहाडमा पनि त्यही दशा छ, हिमालमा पनि त्यही दशा छ। अब भनेपछि विद्यार्थी कहाँ गयो भने कति विद्यार्थी निजीमा गयो। हाम्रो शिक्षकहरू बेइमान रहेछ, तथ्याङ्कको साटो मिथ्याङ्क हाल्दो रहेछ, मिथ्याङ्कमा चाहिँ सरकारले पैसा पठाइदिँदो रहेछ, त्यही अनुसार किताब छाप्दो रहेछ। पर पनि जानु पर्दैन, यहीँ नजिक तपाईँले हेर्नु भने सक्छ। जनक शिक्षा सामग्री केन्द्रलाई सोध्नुहोस्, पाठ्यक्रम विकास केन्द्रलाई सोध्नुहोस्।
सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी आकर्षित गर्न 13 खर्बको 7 वर्षे विद्यालय क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिरहेको छ, तर विद्यार्थी घट्नुले त्यो कार्यक्रम र भर्ना अभियानको औचित्यमाथि समेत चोर औँला उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।